लेखमा के फिकर मान्छ है पैसा छ ब्यागमा।
ल हाम्रो टोली अगाडि बढ्यो है।
तल गहिरोमा एउटा काली जस्तो छ कि
त्यो ठुटा जस्तो पनि छ।
हो कि होइन हुन
हामीले चाहिँ यहाँ कसले के के ल्यायो खानुलाई तयारी अवस्थामा चाहिँ एक्लै खाने ऊ आफै होइन, ऊ आफै लिएर त्यहाँ खानुपर्छ। सबैजनाको उता मिसायो, अब प्रीतिले चाहिँ मिसाएन। रोटी चाहिँ कसले ल्याएको?
पुग्छ? हामीले ल्याएको नि, हामीले ल्याएको, मैले ल्याएको।
लु नाच एकचोटि लु त। भागमा चाहिँ के के परेछ त भन्ने कुरा पनि अब म यहाँलाई देखाउनु छु।
एउटा साह्रो न यो खाली भयो।
एउटा रोटी, एउटा अन्डा अनि के के पर्छ। एक्साइटेड भएर रेडी अवस्थामा छौँ। अब यो समय चाहिँ हामी यो जङ्गलको बिचमा एकदमै आनन्दको ठाउँमा आएका छौँ। अब रमाउँदै प्रभुलाई हामी महिमा चढाउनेछौँ। ल आज चाहिँ वैशाख 1 गते 2082 सालको वैशाख 1 गते हामी चाहिँ डाँडाको प्रार्थनासहित हामी चाहिँ धेरैजना जाँदैछौँ। अनि अहिले चाहिँ हामी ढुङ्गिन बस पार्कको अलिक मुनितिर आइसकेका छौँ, अलिक परतिर। अनि यहाँनिर चाहिँ धारा छ, चट्ट परेको धाराबाट चाहिँ पानी थापेर अब हामी माथितिर जान्छौँ। खोइ त पानी थापौँ न, बोतलै छैन होला है, त्यसो भए खाट्दै जानु पर्यो हो। ल हाम्रो टिम यहाँ डाँडाको प्रार्थनामा जानको लागि सबैजना तयार भएको अवस्था छ भने यतातिर पानी थापेर माथि डाँडामा पानी छैन, पानी थापेर लाने। अनि हाम्रो राजन दाई अनि दिलकुमार राई, नयन कुमार श्रेष्ठ, ओ कान्छा
उहाँलाई राई नै बनाउँदा हुन्थ्यो।
ए हुलमुलमा, अनि के अरे नाम अर्पण राई, अनि यता नाम के अरे भविष राई, अनि हाम्रो नयन कुमार राई दाई, अनि यता के अरे
नुहाराई
के अरे नुहा राई, यो जोयल राई। ल हामी यतिजना जाँदैछौँ। अनि यहाँ दुईजना के अरे नाम भन है।
9 म चाहिँ 9।
ल ल हामी यतिजना यसरी डाँडा जाँदैछ। हामी चाहिँ यो बिरुवाटारको बिरुवाको अलिक माथिल्लो डाँडामा। ल हामी यसरी लन्ठ्याङ लन्ठ्याङ सबैजना हिँड्दैछौँ है त। पछाडि आउँदैछ भने म चाहिँ अगाडि गइसकेँ। यस्तो उकालो छ, यो उकालो निस्किँदैछौँ। यहाँ हाम्रो एकजना दाजु मादल बोक्नु भएको रहेछ। गीत सुन्नु न त दाजु।
गीतमा अहिले रेकर्ड गर्नु होला एकछिनपछि, अहिले उकालोमा गाह्रो भइरहेछ।
ल ल बिसाउनुपर्छ मजाले, दिनुहोस् त एक दनक।
अनि ल हुन्छ, यति नै हो।
त्योभन्दा आउँदैन बातै भयो।
उहाँ आइपुग्नु भयो त। पैसा लेखमा के फिकर मान्छ है पैसा छ ब्यागमा।
ल खत्तम, साँच्चै छ कि क्या हो गाँठे?
धक धक गर्छ है।
ल एकदमै माथि, धेरै माथि आइसकेका छौँ। अब आइसकेको छु। हिँड्न चाहिँ एकदमै उकालो छ, हिँड्न अलिक गाह्रो गाह्रो पनि भइरहेको अवस्था छ भनेदेखि हाम्रो यहाँ मादले दाई हुनुहुन्छ, हाम्रो मादल बजाउँदै उहाँ।
चिलाउनेको रुख र अनि के भन्छ यो के भन्छ
ल है अरू चाहिँ माथितिर गइसकेका छन्, हामी दुईजना चाहिँ यहाँ छौँ, बाँकी चाहिँ तलतिर छन्। अब तल कुर्नु पर्ने छ है त।
लप्सीको बोट
र हामी निस्किनु पर्ने उकालो भने चाहिँ यस्तो छ।
हजुरहरूलाई भनेपछि हजुर
आमामा बाटो चाहिँ यहाँ सल्लाह घारी रहेछ, पुरै सल्लाह घारीमा यो सल्लाह पाती निकै चिप्लिँदो रहेछ है बाटो। आमामा सास भरेर यस्तो ठाडेको उकालो, यस्तो ठाडेको उकालो निस्किनु पर्ने रहेछ। अनि ग्लोरी आइज, ले कुद न, हिँड ल। ल हाम्रो टोली अगाडि बढ्यो है। ल ल के गरेको, पोहोरको भन्दा राम्रो भएछ क्या चौतारा। ल ल हिँडौँ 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 हिँडौँ। ल यहाँनिर चाहिँ रुख निकै मजाले ढलेको रहेछ है त। घरको नजिक हो भने त दाउरा त कम्ती मजाले बालिन्थ्यो है। ए निकै थाकियो डाँडामाथि आइपुग्दाखेरि। हामी डाँडामा आइसकेपछि अब कहाँ बस्ने भनेर हाम्रो निर्णय यहाँ हुँदैछ, छलफल हुँदैछ, ठाउँ खोजिँदैछ।
लु है, हामी चाहिँ डाँडामा आइसक्यौँ। अब हामी प्रभुको आराधना गर्नलाई, हाम्रो प्रभुलाई प्रशंसा चढाउनको निम्ति हामी यहाँ तयारी अवस्थामा भइसकेका छौँ। तयारी अवस्थामा छौँ। हामी नाच्नेछौँ, रमाउनेछौँ, गाउनेछौँ अनि प्रभुलाई महिमा चढाउनेछौँ। प्रभुलाई महिमा चढाउनको निम्ति हामी सबैजना तयारी भइसकेका छौँ, एकदमै एक्साइटेड छौँ। अनि म पनि छु। हामी सबैजना प्रभुलाई महिमा गर्नको निम्ति एकदमै एक्साइटेड भएर रेडी अवस्थामा छौँ। अब यो समय चाहिँ हामी यो जङ्गलको बिचमा एकदमै आनन्दको ठाउँमा आएका छौँ। अब रमाउँदै प्रभुलाई हामी महिमा चढाउनेछौँ। श्री सम्मान प्रभुको प्रशंसा हुनुपर्छ। हृदयदेखि श्री सम्मान प्रभुको प्रशंसा हुनुपर्छ। प्रशंसा गर सबै सेवकहरू हो, उनको नाउँको प्रशंसा धन्यको होस् अहिलेदेखि सदा सर्वदा। हृदयदेखि श्री सम्मान प्रभुको प्रशंसा हुनुपर्छ। हामीले चाहिँ यहाँ कसले के के ल्यायो खानुलाई तयारी अवस्थामा छौँ। ल कसैले केरा, कसैले दही, कहिले मासु, कहिले चामल, कसैले चाम्रे, कसैले रोटी, कसैले साराले चाहिँ के ल्यायो त भन न, के ल्यायो त? खोइ अन्डा। साराले चाहिँ अन्डा र केरा ल्याएछन् है। कति ल्याएछ त, कति दाना?
30।
30। ए टन्नै ल्याएछ त हामी 60।
27 जना भन्नुभएको छ।
ल यी केरा बहादुर केरा कुमार सबैले हात उठाऊ। लु नाच एकचोटि, लु त, लु नाच त, नाच न एकचोटि। हो लु लु नाच, यसो सबैले नाच। केरा खानु पार यिनीहरू नर्माको। लु भयो तिमीहरूको। अनि प्रीति चाहिँ एक्लै खाने ऊ आफै होइन, ऊ आफै लिएर त्यहाँ खानुपर्छ। सबैजनाको उता मिसायो, अब प्रीतिले चाहिँ मिसाएन।
नमिसाएको है।
हो हेर न, उसको चाहिँ एकदमै मिठो बनाएर एक्लै खाएको। अनि यता त हाम्रो दाजु भाउजूले मजाले हेरिराख्नु भएको छ उता।
प्लेटहरू चाहिँ पहिले गर्नु न।
यो रोटी चाहिँ कसले ल्याएको?
हामीले ल्याएको नि, हामीले ल्याएको, मैले ल्याएको।
हाम्रो आमाले चाहिँ यो एक कार्टुनै ल्याउनु भएछ है रोटी। छ्यामाको चाहिँ दुईवटा मात्रै हो। दुईजनाले रोटी ल्याउनु भएछ। अनि ल है आज खानाको लागि हेर्नुहोस् यहाँ अब खाना बाँड्ने काम हुँदैछ। सेतै पहेँलै रातै यो चटपटे चाउचाउ पनि आएछ हौ।
यहाँ चाहिँ म आन्दोलन,
मलाई चाहिँ सिँगे परेछ है केरा।
मैले चाहिँ आन्दोलन गर्दैछु, केरा जिन्दाबाद। यसको बोट चाहिँ कहाँ होला, तर फल चाहिँ हामीले अब यहाँ हातमा
ल केरा यी म
म
केरा चाहिँ निकै मिठो रहेछ। हाम्रो सनुदाईले ल्याउनु भएको। कता सनुदाई? आजको खानेकुरा चाहिँ एकदमै भेराइटी, एकदमै दामी खानेकुरा छ। खै तपाईँहरूको पनि निकालौँ न। हाम्रो नयन दाई अनि सपना राई कस्तो लागिरहेछ भन न। डाँडा साँच्चीकै राम्रो लागेछ। अनि दिलकुमार
केरा बानाना यो बोटमा
कहाँ टिपेको, कस्तो लागिरहेछ?
राम्रो
होइन, ठाउँ चाहिँ कस्तो लागेको?
ठाउँ ब्युटिफुल
हो। अनि कविता कस्तो लागिरहेछ त डाँडा आजको? पक्का हो? पक्का हो? भाउजू कस्तो लागिरहेछ त आजको डाँडा?
धेरै रमाइलो।
पक्का हो?
हजुर।
साँच्चै हो नि?
मामा यता।
ल हेर, बुढाबुढीको धेरै पछि भेट भएको। बुढीले के अरे साइलाको बुढीले एक्लै खाएको हेर्नुपर्छ त्यहाँनिर। अनि केरा ख गरे के कस्तो खालको खै हो यो? बसै बुढाबुढीको म्याच हो, यस्तो हुनुपर्छ है। यहाँ यस्तो दामी गरी बस्ने कार्यक्रम भइरहेको छ भनेदेखि यहाँ बाँड्ने कार्यक्रम भइरहेको छ। यहाँलाई मैले के के छ भन्ने कुरा देखाइसकेँ भने कसको भागमा चाहिँ के के परेछ त भन्ने कुरा पनि अब म यहाँलाई देखाउनु छु। एउटा रोटी, एउटा अन्डा अनि के के परेछ है त। ल ल एकदमै सबैको यो होइन, आफूले जे जे मन पर्यो त्यही त्यही खानेकुरा लिएर चाहिँ यहाँनिर सबैले बाँड्ने काम चाहिँ भइरहेको अवस्था छ। अब हामी त्यसलाई चाहिँ हातमा लिएर गम गम खानेछौँ। अनि उता फोटो पनि खिच्ने काम भइरहेको छ भने अनि यता केटाहरू चाहिँ ओ लड्छ लड्छ, त्यहाँ काफल फलेको छ, काफल टिप्नलाई तयारी अवस्थामा छन्। ल साथीहरू, आजको भिडियो कस्तो लाग्यो त्यस्तै जस्तो लाग्यो त्यस्तै भन्न भने चाहिँ नबिर्सिनु होला। आजको चाहिँ म जस्तोको तस्तै यहाँलाई देखाइरहेको छु भने यतापट्टि हाम्रो दाजुहरूले अब्जर्भेसन गर्दै हुनुहुन्छ पारीको डाँडा के रहेछ भनेर।
सिस्नु हो र
यो तल गहिरोमा एउटा काली जस्तो छ कि, अब हो कि होइन हुन चाहिँ है,
त्यो ठुटा जस्तो पनि छ।
कालिस चाहिँ होइन,
तर यहाँ साथीहरूले मारिहालेर ढिँडोसँग खाइहाल्ने कुरा गरिरहेछन् गर्न चाहिँ।
तर त्यसको पहेँला चाहिँ उड्छ।
अनि कस्तो लागिरहेछ भन्नु न यो ठाउँ।
अब आज
यो गाउँको
मनाउनु पर्ने चाहिँ रमाइलै हो, तर वातावरण र मौसम चाहिँ अलिकति गड्याङ गुडुङ छ, पानी आउने सम्भावना छ। अब असिनै पनि आउन सक्छ, त्यो भएर हामी चाहिँ अलिक अब यो कार्यक्रम चाँडै सकेर
गइहाल्नेछौँ।
घर गइहाल्ने विचार हाम्रो छ है।
आजको हाम्रो डाँडाको प्रार्थना कार्यक्रम थियो। एलबिसीको सेड्युल अनुसार एकदमै आशिषमय भएको मैले महसुस गरेको छु। हामी सोचेको भन्दा धेरैजना हामी परिवार पनि जुट्यौँ। हामी धेरै परिवार जुटेर आजको हामीले गर्नुपर्ने सबै क्रियाकलापहरू जे जे थिए त्यो हामी असल तरिकाले पुरा गर्न सक्यौँ। त्यसैले हाम्रो परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ र आजको सबै आशिषमय कार्यक्रम भएको छ र सबै हाम्रो परिवार जतिजना आएको छौँ सबैजना खुसी भएका छन्। हाँसो खुसी आनन्द साथ आजको सङ्गति हामी गरेका छौँ। प्रभुको महिमा होस्।
एमा
पहिला चिसो खालौँ है।
ल आजको खानामा चाहिँ भेराइटी के के परेछ भन्दाखेरि दुईटा मासु, एउटा रोटी र आधा रोटी, अनि सित्रा आयो, अन्डा, अनि डल्लै अन्डा काटेको, अब के अरे त्यो चाउमिनहरू, ओ के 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 छ है त। ल कस्तो रहेछ त दाइ, मिठो छ? बोल्न अप्ठ्यारो भयो। ल यता है आजको पार्टीमा सबैजना सहभागी। ल
त्यो बच्चाहरू
ल गथे कस्तो छ? त्यो त कुखुराको अन्डा हो,
त्यहाँ राख्नु न,
त्यो तपाईँको अन्डा त्यहाँ लडा छ अरे है।
मेरो अन्डा होइन यो,
कसको अन्डा हो त?
भाउजूको होला नि।
भाउजूको अन्डा रहेछ। कहाँ भाउजूको अन्डा लाग्यो?
त्यहाँ हेर्नु त।
कसको अन्डा छ अरे यता?
ए अन्डा टन्नै छ।
ए ऊ छ रहेछ यता पनि
ए अन्डा त है।
राख्नु पर्यो आजको भेराइटी।
आजको प्रोग्राम कस्तो लाग्यो?
हाम्रो दाइले के खानुभयो गाँठे?
मैले यो लास्टै मिठो दही सरेछ, दही अनि यो हर्केसी शुद्ध खाउँ जस्तो लाग्यो।
फेरि एकचोटि खानु त।
अनि हेर्नु न यो अब माली गाईको दही हो,
मालिक चाहिँ कहाँ छ नि?
अनि काली भैँसी गाउँमै छ, भैँसी चाहिँ गाउँमा, दही चाहिँ यहाँ आइपुगेछ।
ए बुढा त्यहाँनिर
अर्को ल भन्नु है।
अलिक ताल मिलाउनु न।
लो है, हामी चाहिँ यहाँ खायौँ, रमायौँ, नाच्यौँ, गायौँ। अब यहाँबाट चाहिँ हामी बाटो लाग्यौँ, हामी यहाँबाट चाहिँ बाटो लाग्यौँ। अब हाम्रो गन्तव्य स्थानतिर हामी चाहिँ जाँदैछौँ सबैजना। अब लु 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 मलाई पछाउनुहोस् है सबैले। भविष ल यता पछाउनु है मलाई। हामी चाहिँ लाग्यौँ। आजको हाम्रो पिकनिक वनभोज कार्यक्रम निकै राम्रो, निकै दामी थियो भने सबैजनाको नाचगान अनि सबैजनाको उपस्थिति दामी थियो भने अब हामी चाहिँ लाग्यौँ तलतिर। तलतिर माथिबाट पनि रहेछ बाटो, माथिबाट जाउँ न, तलबाट पनि थियो बाटो चाहिँ। ल पछाडि सबैजना आउँदै हुनुहुन्छ। ल छोडिदिनु छोडिदियो, ऊ सानो हो कि नि त। ल नाच्दै आउनु है, नाच्दै। बस बस बस, मसँग बस।
सेवा गर्नेछौँ बाँचुन्जेलसम्म सेवा गर्दै जाउँ।
जन्मेर हुर्केको ख्रिस्टको मायामा बाँचुन्जेल। म ल्याउँछु।
बाँचुन्जेलसम्म सेवा गर्ने।
नाच्दै हिँड्नु न, नाच्दै।
गाइनेको
उडास लाग्यो क्या हाम्रो दाजुलाई। ए पछाडि गर्नु, नाच्दै हौँ है। हामी चाहिँ यो ढुङ्गिन लामाटारको मासतिर, अब लामाटार जङ्गलै भन्छ होला सायद, लाँकुडीको मुनितिरको जङ्गल, यो सानो डाँडामा छौँ। यो डाँडामा चाहिँ हामी नाचेर गाएर पनि अब नाच्दै गाउँदै हामी अगाडि बढ्दैछौँ। हाम्रो यहाँ नाच्नेहरू, यहाँ मादल बजाउनेहरू खतरा खतरा हुनुहुन्छ। जङ्गल पनि भन्नुहुन्न, ऊ एकदमै जोसिलो नगर्नु। ल बाटो अघि हामी अर्को बाटो आएको थियौँ भने अहिले अर्को बाटो हामी आएका छौँ। अब यहाँबाट चाहिँ मुनितिर तलतिर झर्नेछौँ जङ्गलमा।
मायालाई सम्हालेर राखौँ है।
हो
मिल्यो कि मिलेन?
मादल र गीत त आफ्नो आफ्नै भाकामा गयो नि त हौ।
मिल्दैछ मिल्दैछ।
होइन, अनि हामी मेरो भएको सबै
त्यो हात पऱ्यो भने त्यसले हात पऱ्यो गीत भन्नु होला होइन?
तिम्रो फोटो ल, तिमी पनि नाचिदियो त, तिम्रो पनि आउँछ।
म फोटो खिच्दै।
लु जाउँ,
खोइ नाच्छ होला आनन्द।
मलाई झन् आउँछ।
अघिको जस्तो नाचौँ त लु।
बजाउनु त आउँछ, मिलाएर आउँदैन। होइन,
साह्रै राम्रो गीत गाउनुहुन्छ नि, बजाउनु।
नयन सरको एउटा उर्जा मात्रै हो,
अरू त फुस्सै हो।
अरू मेला लाग्दैन। आज लु सकियो अब जे भए पनि।
सकियो। अब यहाँदेखि तलतिर नाच्ने ठाउँ छैन है।
ल वर्ष राम्रै तरिकाले।